गोजामोमो विमल खेमा मिरिकले मिरिक बजारको सुक्रता भवनमा आन्दोलनकालमा शहीद हुने 13 जना शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गर्दै रक्तदान शिविरको आयोजना गर्यो। श्रद्धाञ्जली कार्यक्रमको प्रथम चरणमा गोजामोमो एक मिरिक महकुमा समितिका अध्यक्ष सुमन राईले अध्यक्षतामा श्रद्धाञ्जली कार्यक्रम सम्पन्न गर्यो। छेवाङ तामाङले सञ्चालन गरेको श्रद्धाञ्जली कार्यक्रममा शहीदहरूको स्मरण गर्दै मोमबत्ती बालेर श्रद्धा सुमन अर्पण गरियो।
बङ्गालकी मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले दार्जिलिङमा एउटा बङ्गला भाषा जरुरी छ, गराउनै पर्छ, त्यहाँको नानीहरूलाई पढाउनै पर्छ, जबरजस्ती उहाँले इम्पोज गर्दाखेरि भाषाको अतिक्रमण हुँदाखेरि त्यो कुरालाई हामीले एउटा रोक्दाखेरि रोक्नुपर्छ भन्दाखेरि जन विमल शशङ्कर गो र आशिष तामाङ मगर्जुन प्रथम शहीद हुनुभएको थियो। हाम्रो भाषामाथि अतिक्रमण भयो, यो कुरालाई रोक लाउँदाखेरि चाहिँ आज हाम्रो दार्जिलिङमा प्रथम शहीद भएको थिए गोर्खाल्यान्डको निम्ति। साथसाथै उहाँदेखि पनि धेरै व्यक्तिहरू भए र हाम्रो 13 जना 2017मा मात्रै शहीद भए। साथसाथै आन्दोलन छेडिएर जाँदाखेरि विगतको 86को दिनमा पनि धेरै आन्दोलन भएर जाँदाखेरि धेरै मानिसहरू हाम्रो मरे। साथै मिरिकका प्रेस।
जुन श्रद्धाञ्जली दिवस जो चाहिँ आन्दोलनको गोर्खाल्यान्ड आन्दोलनको पिरियडमा जो पनि हाम्रा शहीद हुनुभएको थियो उहाँहरूको नामलाई हामी सम्झँदै उहाँहरूले जुन चाहिँ योगदान दिनुभएको थियो, मान्छेको एउटा जिन्दगीमा जीवनमा एउटा प्राणभन्दा ठुलो प्यारो केही पनि हुँदैन है। र त्यो प्राण नै गुमाउने त्यो तपाईँको अस्तित्वको लागि यो देशमा हाम्रो अस्तित्व छैन भन्ने एउटा लडाइँमा लड्दाखेरि जो प्राण गुमाउनु भएको थियो उहाँहरूको सम्झनामा उहाँहरूलाई याद गर्दै उहाँहरूको योगदानलाई याद गर्दै आज 17 जुन श्रद्धाञ्जली दिवस मनाउँदैछौँ र यसमा हाम्रो शहीदहरूले एउटा स्वर्गीयको बास पाओस् भन्ने पनि हाम्रो कामना छ है। र अब यो कार्यक्रम सबै जग्गा नै हुँदैछ र यसमा दार्जिलिङ, खरसाङ, कालिम्पोङ सबै जग्गा नै हुँदैछ र मिरिकमा पनि हाम्रो मिरिक महकुमा समिति गोजामोमोको तत्त्वावधानमा हामीले आयोजना गरेको थियौँ। यति।
यो रक्तदान शिविर पनि छ नि, यो कहाँबाट रक्तदान शिविर?
र यो आयोजना चाहिँ रक्तदान शिविर हामीले आयोजना गरेको र यसमा रोटरी क्लबका हाम्रो डाक्टर्सहरू पनि आइदिनु भएको छ है, उहाँहरूलाई पनि धन्यवाद र साथसाथै मिडियाकर्मीहरूलाई पनि धन्यवाद, सबैलाई धन्यवाद र जो जसले रक्तदान दिनुभएको छ, रक्तको दान दिनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।